दर्शकवृन्द नमस्कार। आज माघ 1 गते माघे संक्रान्ति। माघे संक्रान्तिको यो अवसरमा यहाँहरू सम्पूर्णलाई सर्वप्रथम हार्दिक मंगलमय शुभकामना। आज पनि देशभरका विभिन्न महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। विशेष गरी काङ्ग्रेस फुटेको प्रसङ्ग छ। अब काङ्ग्रेसको सभापति को बन्छ त, यस विषयमा संक्षिप्त जानकारी गराउनेछौँ। त्यस्तै रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग फिर्ता लिने निर्णय भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी हुनेछ। त्यसैगरी निर्वाचन नजिकिँदै गर्दा राजनीतिक वृत्त तातिरहेको छ, यस विषयमा पनि आजको खबरमा विशेष जानकारी गराउँदैछौँ। पूरा समाचार अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउन सहित अब सुनौ पूरा समाचार। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित 3 नेतालाई साधारण सदस्य समेत नरहने गरी 5 वर्षका लागि पार्टीबाट निष्कासित गरेको छ। सानेपामा बसेको संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले महामन्त्री सहित अर्का सहमहामन्त्री फरमुल्लाह मन्सुरलाई पनि पार्टीबाट 5 वर्षका लागि निष्कासन गर्ने निर्णय गरेको हो। उक्त कारबाही गरिएको जानकारी कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बुधबार दिउँसो सानेपामा दिएका हुन्। यसअघि काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरले सहमतिका लागि संस्थापनलाई 8 बुँदे प्रस्ताव गरेको थियो, तर ती प्रस्ताव मध्ये सभापति शेरबहादुर देउवाले नेतृत्व छाड्न मानेनन्। त्यस्तै आगामी चुनाव पनि नलड्ने कुरा उनले स्वीकार्न मानेनन्। दर्शकवृन्द, काङ्ग्रेसमा भएको यो किचलोको विषयमा यहाँहरूको धारणा के छ? कृपया तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अबको सभापति को बन्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। अब सुनौ अर्को प्रसङ्ग। नेतृत्व परिवर्तन र रूपान्तरणको माग सम्बोधन गर्न तयार नभएपछि नेपाली काङ्ग्रेस विभाजित भएको छ। काङ्ग्रेसको शेरबहादुर देउवा समूहले महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फरमुल्लाह मन्सुरलाई 5 वर्षको लागि कारबाही गरेको छ। यता विशेष महाधिवेशनले अब सभापतिमा गगन थापालाई चयन गर्ने प्रक्रिया अघि बढाएको छ। देउवाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरेका थिए, तर देउवा पक्ष छोड्न तयार नभएपछि पार्टी फुटेको छ। काङ्ग्रेसभित्र रूपान्तरण चाहने र नचाहने बीचको सङ्घर्ष विभाजनको तहमा पुगेको हो। काङ्ग्रेस केन्द्रीय समितिले थापा लगायतका नेताहरूलाई अनुशासन उल्लङ्घन गरेको अभियोगमा कारबाही गरेको छ। पार्टीले निष्कासनको घोषणा गरेपछि गगन थापाले काङ्ग्रेस कसैको प्राइभेट कम्पनी नभएको बताएका छन्। मैले इतिहास बनाएको पार्टी हो, आन्दोलन हाँकेको पार्टी हो, थापाले भने। काङ्ग्रेसको देउवा पक्षले पार्टी चुनावमा जानुपर्ने अवस्थामा अहिले विशेष महाधिवेशन गर्न नसक्ने अडान राख्दै आएको थियो। नियमित महाधिवेशनका लागि वैशाखको अन्तिम साता मिति पनि केन्द्रीय कार्यसमितिले तय गरेको थियो, तर काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले यसअघि नै विशेष महाधिवेशनको माग गरेका थिए। तर नियमित महाधिवेशनको मिति तय भएपछि विशेष महाधिवेशन हुन नसक्ने भन्दै संस्थापन पक्षले अडान लिएको थियो। विशेष महाधिवेशन पक्षधरहरूले भने विधानमा व्यवस्था भएकाले यसलाई नजरअन्दाज गर्न नहुने अडान राखेका थिए। विशेष महाधिवेशन पक्षधरहरूले पुस 28 भित्र महाधिवेशन बोलाउनका लागि दिएको निवेदनको समयसीमा सकिने भएकाले जसरी पनि महाधिवेशन गरिनै छाड्ने अडान लिए। त्यस्तै नेपाली काङ्ग्रेसको देउवा पक्षले महामन्त्रीबाट कारबाहीमा परेका विश्वप्रकाश शर्माले पार्टीलाई र देशलाई बदल्न सक्ने मान्छे गगन थापा नै भएको बताएका छन्। हामी प्रतिबद्ध छौँ, यो काङ्ग्रेस नेतृत्व गर्न सक्ने र देशलाई बदल्न सक्ने दह्रो मान्छे गगन थापा हो, यहाँ अल्मलिनुपर्ने कारण छैन, उनले भने। आफू कारबाहीबाट नअतालिएको बताउँदै राजनीतिमा कहिलेकाहीँ यस्तो हुने जिकिर गरे। यसलाई स्वाभाविक रूपमा लिन पनि शर्माले जानकारी दिए। हामी यसलाई बदल्छौँ, कारबाहीमा परेका हामी नै आत्तिएका छैनौँ, राजनीतिमा यस्तो हुन्छ, यो स्वाभाविक हो, उनले भनेका छन्। यता देउवा पक्षबाट कारबाहीमा परेका काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस पार्टी कसैको प्राइभेट कम्पनी नभएको बताएका छन्। हामीलाई कारबाही गरेको सुनेका छौँ, थापाले भने। यो पार्टी कसैको प्राइभेट कम्पनी होइन। 9 कक्षामा पढ्दै थिएँ जति बेला म काङ्ग्रेस भएको थिएँ। 2046को आन्दोलनमा सहभागी भएको थिएँ। 2062-63मा त आन्दोलनको नेतृत्व गरेको थिएँ। कसैले हटायो भनेर हट्ने होइन। उनले बन्द सत्र हललाई सम्बोधन गर्दै आज नै नयाँ केन्द्रीय कार्यसमिति चयन हुने पनि बताएका थिए। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधर आज निर्वाचन आयोग गएको छ। विशेष महाधिवेशनबाट नेतृत्व चयन गरेर त्यसको अद्यावधिकका लागि निर्वाचन आयोग जाने तयारी भएको थियो। शेरबहादुर देउवा पक्षले निर्वाचन आयोग पुगेर काङ्ग्रेसले विशेष महाधिवेशन नगरेको भन्ने बेहोराको पत्र बुझाएको छ। त्यसपछि विशेष महाधिवेशन पक्षधरले पनि निर्वाचन आयोगका अधिकारीहरूसँग सम्पर्क गरेका थिए। दुवै पक्षले कति बेलासम्म निर्वाचन आयोग आउँदा भेटिन्छ भन्ने आशयले कुरा गरेका थिए। एउटा पक्षले एउटा पत्र ल्याएर छाडेको छ, अर्कोले आज ल्याउने भनेको छ, अधिकारीले भने। देउबा पक्षले नेपाली काङ्ग्रेसको नाममा काठमाडौँ विशेष महाधिवेशन भएको भनी विभिन्न सञ्चार माध्यममा आएको भन्दै यस्तो कार्यक्रम नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको औपचारिक कार्यक्रम नभएको भनेर पत्र दिएको हो। यता उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले अन्य पार्टीसँग एकीकरण नगरी अगाडि बढिने बताएका छन्। सामाजिक सञ्जालमा आफू अध्यक्ष रहेको उज्यालो नेपाल पार्टी र आफ्नो नाम जोडेर अन्य पार्टीहरूसँग एकीकरण हुन लागेको भन्ने हल्ला फैलिएको भन्दै उनले त्यसो भ्रामक प्रचार नगर्न र असत्य रहेको कुरा बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, विशेष गरी नेपाली कम्युनिस्ट पार्टी लगायतसँग एकीकरण हुन लागेको हो भन्ने हल्ला पूर्ण रूपमा भ्रामक र असत्य हो। पार्टी अन्य कुनै पार्टीसँग एकीकरण नगरी अघि बढ्ने उनको भनाइरहेको थियो। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री बन्ने घोषणासहित श्रम संस्कृति पार्टी खोलेका हर्क साम्पाङले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा चुनावका लागि धमाधम टिकट वितरण गरिरहेका छन्। धरानका मेयर साम्पाङले टिकट लिन उम्मेद्वारहरूलाई धरानमै बोलाइरहेका छन्। धरानमा रहेको सम्पर्क सचिवालयबाट उनले प्रत्यक्ष तर्फका उम्मेद्वारहरूलाई टिकट दिएर जिल्ला जिल्ला पठाइरहेका छन्। कोशी, बागमती प्रदेशका जिल्लाहरूमा लगभग धेरै उम्मेद्वार टुङ्गिसकेको छ। महासचिव आरएन राईले भने बाँकी क्षेत्रहरूमा पनि उम्मेद्वार टुङ्ग्याउने प्रक्रियामा छौँ। यो पार्टीले देशभरि प्रत्यक्षतर्फ उम्मेद्वारी दिने तयारी गरिरहेको छ। साम्पाङले टिकट दिएका उम्मेद्वारहरू यस्ता रहेका छन्: धनकुटा सानबहादुर राई, काठमाडौँ 1 समीर तामाङ, काठमाडौँ 7 मणिराम प्रधान, झापा 1 केवलराम राई, झापा 2 केशव भण्डारी, झापा 3 दीपक तिमसिना, झापा 4 अमृता राई, रामेछाप ढालबहादुर मगर, ताप्लेजुङ सन्तोष राई, पाँचथर ब्रबिम शेर्पा, त्यस्तै सङ्खुवासभा उमा राई, उदयपुर 2 बलराज राई, भोजपुर ध्रुव राई, मोरङ 1 शान्ति पाख्रिन, सोलुखुम्बु बीएस राई। त्यस्तै अर्को प्रसङ्ग, महान्यायाधिवक्ता कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा दर्ता भएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू फिर्ता लिने प्रक्रिया अगाडि बढाइरहेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले बुधबार ती मुद्दाहरूको अभियोगपत्र संशोधनका लागि सम्बन्धित सरकारी वकिल कार्यालयहरूलाई स्वीकृति दिने निर्णय गरेकी हुन्। रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता, सहकारीको यथावत। कार्यालयको आदेशमा भनिएको छ, निवेदक रवि लामिछानेले निजलाई राजनीतिक प्रतिशोध साध्ने नियत राखी अभियोजन गरेको भन्ने आधार कारण खोली निज उप लगाइएको अभियोग कानुन बमोजिम निकास गरी न्याय दिलाई पाऊँ भनी निवेदन गरेकोमा सो समेततर्फ विचार गरिनुपर्ने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिमको अवस्था देखिएको परिप्रेक्ष्यमा निजको हकमा समेत उपयुक्त उल्लेख गरे बमोजिम नै पीडित बचतकर्ताहरूको हक हितलाई प्राथमिकता राखी निज रवि लामिछाने प्रतिवादी भएको मुद्दाहरूमा समेत लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग सम्मानित श्री कास्की जिल्ला अदालत, सम्मानित श्री काठमाडौँ जिल्ला अदालत, सम्मानित श्री रूपन्देही जिल्ला अदालत र सम्मानित श्री पर्सा जिल्ला अदालतमा सम्मानित श्री चितवन जिल्ला अदालत लगायतमा भए सरह ठगी तथा सहकारी ठगीमा दावी गरिएको अभियोग कायम गरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दावी निजको हकमा कायम नरहने गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन हुने गरी स्वीकृति दिने निर्णय गरिएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री तथा विघटित प्रतिनिधि सभाकी सांसद डाक्टर तोसीमा कार्कीले पार्टी नछोड्ने स्पष्ट घोषणा गरेकी छिन्। सामाजिक सञ्जालमा आफू पार्टी छोड्न लागेको भन्ने अफवाह फैलिएको भन्दै उनले त्यसप्रति गम्भीर आपत्ति जनाएकी हुन्। मङ्गलबार फेसबुकमा स्ट्याटस लेख्दै डाक्टर कार्कीले रासोपालाई वैकल्पिक होइन, मूलधारको मध्यमार्गी नेतृत्व गर्ने बहुमतसहितको बृहत पार्टी बनाउन सुरुदेखि नै लागिरहेको र लागिरहने स्पष्ट पारेकी छिन्। उनले देशका 60 जिल्लामा आफै पुगेर सङ्गठन विस्तार गरेको र विदेशमा प्रवास विभाग गठनमा भूमिका खेलेको उल्लेख गरेकी छिन्। मैले दुःख गरेको, राजनीति सुरु गरेको र सपना देखेको पार्टी भएकाले रासोपाप्रति माया लाग्छ, उनले लेखेकी छन्। साथै पार्टीभित्रबाट ललितपुर क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दर्ता गराइसकेको जानकारी दिँदै बाँकी निर्णय जनताको जनादेश अनुसार हुने बताएकी छिन्। यता सिन्धुलीको घ्याङलेख गाउँपालिकामा रहेको नेपाल एसबीआई ब्याङ्कको शाखाबाट लुटिएको 1 करोड 80 लाख नगद प्रहरीले बरामद गरेको छ। सिन्धुली प्रहरीका अनुसार 1 करोड 80 लाख नगद बरामद भएको छ भने लुटेराहरूको खोजी कार्य जारी छ। 4-5 जना लुटेराले मंगलबार साँझ सुरक्षा गार्डलाई कुटपिट गरेर शाखा लुटेका हुन्। सुरक्षा गार्ड रुद्र कार्कीका अनुसार लुटेराले उनलाई कुटपिट गरेका थिए। उनको हातमा चोट लागेको छ।
नेपाली कांग्रेस संस्थापन पक्षको केन्द्रीय कार्यसमिति बैठकले महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फरमुल्लाह मन्सुरलाई साधारण सदस्यबाटै निकालेको छ। उनीहरूलाई 5 वर्षका लागि निष्कासनसहित कारबाही गरेपछि विशेष महाधिवेशन पक्षधर आक्रोशित भएका छन्। काठमाडौँको भृकुटी मण्डपमा 4 दिनदेखि जारी विशेष महाधिवेशन स्थल बुधबार नाराबाजीले गुन्जिएको छ। भृकुटी मण्डपमा विशेष महाधिवेशनका प्रतिनिधिहरूले सानेपा स्थित पार्टी केन्द्रीय कार्यालय खाली गर्न भन्दै नाराबाजी गरेका छन्। उनीहरूले संस्थापन पक्षलाई कडा चुनौती दिँदै गगन विश्व आउँदैछन्, सानेपा खाली गर भन्दै चर्को नाराबाजी गरेका छन्। सभापति शेरबहादुर देउवाले महामन्त्री द्वयलाई कारवाही गरेको पत्र निर्वाचन आयोगमा बुधबार नै पठाइसकेका छन्। विशेष महाधिवेशन पक्षधरले देउवा नेतृत्वको केन्द्रीय कार्यसमिति नै भङ्ग गरिसकेकाले कारवाहीको औचित्य नरहेको जनाएको छ। विशेष महाधिवेशनबारे मंगलबार नै निर्वाचन आयोगमा जानकारी गराइएको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एक साताभित्रै सानेपामा सभापतिको रूपमा गगन थापाको पहिलो बैठक हुने बताएका छन्। बुधबार भृकुटी मण्डपमा भएको विशेष महाधिवेशनमा उनले एक साताभित्र सभापतिको रूपमा थापाले पहिलो बैठक सञ्चालन गर्ने बताएका हुन्। साथीहरू, रेकर्डमा राख्नुहोला, दोहोऱ्याएर खिच्नुहोला। अबको एक साताभित्र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा सभापतिको रूपमा गगन थापाको पहिलो बैठक हुनेछ। उनले भने सभापति पदमा थापाले मात्रै उम्मेदवारी दिएका छन्। त्यस्तै हिजो संस्थापन पक्षले थापा र शर्मालाई कारबाही गरेको छ। त्यस्तै आजको अन्तिम प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले डडेलधुरामा सागर ढकाललाई पार्टीको उम्मेद्वार बनाउने घोषणा गरेका छन्। डडेलधुराका पार्टी प्रतिनिधिहरूसँग राखेर उनले ढकाललाई उम्मेद्वारका रूपमा अघि सारेका हुन्। रासोपाले अहिलेसम्म कतै पनि उम्मेद्वारहरूको टुङ्गो लगाएको छैन। पार्टीले गठन गरेको सिफारिस समितिले उम्मेद्वार सिफारिस गर्ने बाँकी छ। पार्टीभन्दा पहिले वरिष्ठ नेताले उम्मेद्वार तोकेपछि ढकाल खुसीले गदगद बने। यसअघि बालेनकै कोटाबाट उनी रासोपा केन्द्रीय सदस्य बनिसकेका छन्। अघिल्लो पटक पनि लडेको हुँदा बालेनले सागर ढकाललाई डडेलधुरामा टुरिस्ट उम्मेद्वार भन्न नमिल्ने तर्क गरे। यसपटक सरकार बनाउने सम्भावना बोकेको पार्टीको उम्मेद्वार बनेको हुँदा स्वत जित्ने बालेनको अपेक्षा छ। उनले ढकाललाई देखाउँदै भने उहाँले डडेलधुराबाट पाउने टिकट पाउने हो कि होइन भन्नेमा कन्फ्युजन होइन, रासोपाले डडेलधुराको उम्मेद्वार सागर ढकाल पाउने हो कि होइन भन्ने चाहिँ कन्फ्युजन हो पार्टीको तर्फबाट। उहाँ आफैले नाइ नभनेसम्म उहाँले भोलि डडेलधुराबाट उठ्दिन, अन्त कतै जान्छु भन्नु भएन भने उहाँ नै डडेलधुराको उम्मेद्वार हो। बालेनले यसो भन्दा ढकालको अनुहारमा मुस्कान छाएको थियो। उपस्थित अन्यसँगै ढकालले पनि ताली बजाए। बालेनले थप्दै यसो भने उहाँले टुरिस्ट उम्मेद्वार भन्न मिल्दैन, पहिले पनि उठेर आइसक्नु भएको हो। पहिले सामान्य चुनाव लिएर यति धेरै भोट ल्याउनु किन, पहिले सामान्य चुनाव चिन्ह लिएर यति धेरै भोट ल्याउनु किन अचम्म थियो भने उहाँको पार्टी थिएन, चुनाव जितेर मन्त्री बन्ने ग्यारेन्टी थिएन। अहिले फरक भनेको एउटा पार्टी छ, त्यो पार्टीले सरकार बनाउने सम्भावना छ, त्यो पार्टीबाट संसदमा जानुभयो भने त्यस ठाउँका लागि बोल्ने मात्र होइन, केही गर्न पनि सक्नुहुन्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ। पहिले ठुलो पार्टीको ठुलो नेता, सानो पार्टीको ठुलो नेता जो भए पनि यो व्यक्तिले सरकार बनाउँछ भन्ने सोचाइ हुन्थ्यो। जति भए पनि सरकार बनाउनेलाई दिउँ भन्ने हुन्थ्यो। झापामा पनि त्यही हो, मौतरीमा, काठमाडौँमा सबै ठाउँमा त्यही हो। तपाईँहरू सबैजनाले सहयोग गर्नु पर्यो, डडेलधुरा गइहाल्नु पर्यो उहाँको प्रचार प्रसार गर्न। डडेलधुरा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो, जहाँको एकमात्र क्षेत्रबाट देउवाले निरन्तर चुनाव जित्दै आएका छन्। अघिल्लो चुनावमा ढकालले स्वतन्त्र उम्मेदवारी दिएका थिए। देउवाले 25,534 मत ल्याएर विजयी हुँदा ढकालले 13,043 मतका साथ दोस्रो भएका थिए। ढकाल पेसाले इन्जिनियर हुन्। यता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व घोषणाको तयारी भइरहेको छ। अहिले नेताहरू सहमतिका क्रममा रहेका छन्। नेताहरू छलफलमै रहेका बेला सहभागीहरू भने अहिले बन्द सत्र हलमा नाचगान गरिरहेका छन्। सभापति शेरबहादुर देउवा लगायत काङ्ग्रेसका शीर्ष नेताहरू विरुद्ध उनीहरूले नाराबाजी समेत गरिरहेका छन्। आजको केन्द्रीय कार्यालयमा बसेको शेरबहादुर देउवा पक्षको बैठकले महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्री फरमुल्ला मन्सुर लगायतलाई कारबाही गरेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।